आजको यो भिडियो हाम्रो कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। यस भिडियोमा हामीले कक्षा 9 का ऐच्छिक गणितबाट हामीले लिएर आइसकेका छौँ। अब यसमा हामीले यो भिडियोमा 1.3 अभ्यासका हामीले समीकरण र असमानताको बारेमा हामीले बुझ्ने हो र बुझेर हामीले यससँग सम्बन्धित 1.3 को ए भन्ने हामीले अभ्यासहरूलाई सोल्भ गर्ने गर्छौँ। जस्तै यहाँ के भनेको रहेछ, अब यो समीकरणमा हामीले अब समानता भनेको के हो भन्ने कुरा हामीले बुझ्छौँ। यहाँ अब के भनेको छ, त्रिकोणमितिक चिन्ह, यो चिन्हहरूलाई के भन्छ त, त्रिकोणमितिका चिन्ह भन्छ। अब यो प्रयोग गरेर हामीले कुनै गणितीय कथनहरूलाई के भन्छ त, असमानता भन्छौँ। असमानतालाई हामीले चल राशिको डिग्री 1 भएको असमानतालाई हामी रेखीय असमानता भन्छौँ है। जस्तै यहाँ दिइएको छ है। अब हामीले यहाँ हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो चिन्हहरू है प्रयोग भएका जुन हाम्रो गणितीय कथन हुन्छ है, गणितीय कथन हुन्छ, त्यो कथनलाई हामीले असमानता भन्छौँ है। जसमा अब यो हामीले अभ्यास बनाउँदाखेरि केही कुराहरूको हामीले जानकारी लिनुपर्छ। जस्तै विभिन्न चिन्हहरू यहाँ दिइएको छ है। यक्सको मान ए भन्दा कम छ भने कस्तो स्वरूपमा रहन्छ है। त्यस्तै यक्सको मान ए भन्दा बढी रहन्छ भने कस्तो स्वरूपमा, यक्सको मान कम्तीमा ए छ, ए अथवा ए भन्दा बढी भने ए पनि यसमा पर्छ है। यसको अर्थ ए पनि यसमा पर्यो है। हो, यसमा पनि त्यही कुरा एमा पर्यो भनेपछि हामीले कुरो बुझ्छौँ। अब हामीले यो असमानताहरूको हल गर्दाखेरि अब ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ है विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ है र यसलाई बुझ्न सक्नुहुन्छ है। अब यो हल क्षेत्र के गरेको छ हेर्नुहोस् त, यो माथि यो हाम्रो जिरो के छ भनेपछि जिरो यक्स साइड जुन हो यो जिरो सहितको होइन, बाँकी हाम्रो भाग ठुलो देखाइरहेछ। अनि यो के गरेको छ भने जिरोभन्दा पछाडिका हाम्रो भाग भनेको ठुलो देखाइरहेछ है, जसलाई हामीले यो तरिकाले हामी के गर्न सक्छौँ, अब हामीले फिगरमा देखाउन सक्छौँ है, बुझ्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू यसको अर्थ। अब हामीले अभ्यास 1.3 को हामीले के गर्ने हो त, यसको अब हामीले समाधानहरू अगाडि बढाउने हो। जस्तै हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू के गरेको छ, रेखीय समानता भन्नाले के भन्नुहुन्छ उदाहरणसहित त्यही कुरा लेखेको रहेछ है। अब यसलाई हाम्रो के भनेको छ अर्को हाम्रो 2 नम्बरमा तलका असमानताहरूलाई लेखाचित्रमा प्रस्तुत गरी हल क्षेत्रलाई छाया पारी देखाउनुहोस्। यसको अर्थ के हो त, उस साइडमा हामीले मात्र छाया पार्ने हो के विद्यार्थी भाइ बहिनीहरू हो। यसको अर्थ मात्र बुझेर है, यसको अर्थ बुझेर अनि के गर्ने हो त, छाया पार्ने हो है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यहाँ हेर्न सक्छौँ है भनेको छ है, यहाँ हामी हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, यसको अर्थ के हो नि, हाम्रो यो 3देखि ठुलो साइड बताइरहेको छ, 3देखि भनेको छ है। तर यसले के भनेको छ, एक यसमा परेन कि यसमा एकभन्दा बढी हुनुपर्छ है। त्यस्तै हामी हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू है, यो हाम्रो सर्टकटमा हामीले यहाँ राखेका हो है, हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू भिडियोलाई रोकेर है विद्यार्थी भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। हो, यो हामीले हेर्न सक्नुहुन्छ है। यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विद्यार्थी भाइ बहिनीहरू सब्सक्राइब गरिदिनु होला है। अब यो 3 नम्बर पनि यो समानतालाई हल गर्नु छ, पहिला हल गरेर हामीले तब छाया पारेर देखाउनु छ है विद्यार्थी भाइ बहिनीहरू। यो हेर्न सक्नुहुन्छ है, यो के गरेको छ, हल गरेको छ। हल गरेर हाम्रो अनि यहाँ एन्सर निकालेर यो 5 भन्दा ठुलो बताइरहेछ है, 5 भन्दा ठुलो भनेको यो देखिरहेछ 5 देखिको है। अब यहाँ हामीले हेर्न सक्नुहुन्छ है। हो विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ है, देखाएको रहेछ है। हो, यहाँ हामीले पहिला सोल्भ गरेको छ, सोल्भ गरेर अनि के गरेको छ, त्यसले हाम्रो हल क्षेत्रमा छाया पारेर देखाएको छ है विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ है। यहाँ पनि हेर्न सक्नुहुन्छ है। हो, यहाँ पनि हामीले हेर्न सक्छौँ है। यसले यो भिडियो अलि लामो हुन नसक्ने अलिकति भ्यूले के गरेको हो त, यहाँ हाम्रो यसलाई बुझाएको हो। जस्तै यो 3 हाम्रो यहाँ कुन भागमा छ भने त्यहाँ लगेर गुणा गरेको छ है विद्यार्थी भाइ बहिनीहरू, र गुणा गरेर अनि प्लस माइनसको अनुसारमा हाम्रो घटाएर है हल क्षेत्र नि यहाँ पनि यसमा यो गरेको छ, यो 4लाई यसमा लगेको छ है। हेर्न सक्छौँ हामीले अगाडि पछाडि गरेको छ है विद्यार्थी भाइ बहिनीहरू।
हो। अनि यो तब लास्टमा गएर हाम्रो हल क्षेत्रमा देखाएको रहेछ है। हो, यहाँ हामी मजाले बुझ्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। कापीलाई है कापी कलम लिएर बसेर है मजाले बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो क्रस गुणा गरेको छ, यो यसलाई उता पठाएको छ, यसलाई यता पठाएको छ है माथि, अनि गुणा गराएको छ है, र जात जातिको अनुसारमा यताउति पठाएको छ है विद्यार्थी भाइ बहिनीहरू। कन्फ्युज नहुनुलाई यो 4 नम्बरदेखि हामीले प्रश्नहरू पढेर है बुझेर मात्र यो लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। के भनेको रहेछ यहाँ हामीले, हो यहाँ हामी हेर्न सक्छौँ है। हेर्नु त यो घ नम्बरमा के भनेको रहेछ हामीले बुझ्न सक्छौँ है। रोकेर भिडियो पहिला यो लेख्नु होला है विद्यार्थी भाइ बहिनीहरू कापीमा, अनि बल्ल हामी किताबबाट त्यो प्रश्नहरू हेरेर है बुझ्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यो भिडियो अलिकति ठुलो हुन जान्छ, त्यस कारणले मैले यो भिडियोलाई अलिकति स्किप गर्दै बढाइरहेको छु है। तपाईँहरू यो भिडियोलाई रोकेर है कापीमा लेखेर बुझ्नु होला है। मजाले अलिकति ध्यान दियो भने मात्र हामी बुझ्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हामीले हेर्न सक्छौँ है। हो, यसरी हामीले बिस्तारै बिस्तारै टक्क टक्क है हामीले यो भिडियोलाई रोकेर बुझेर है अनि बनाउन सक्नुहुन्छ, अनि मात्र हामीले बुझ्न अलि सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हो, मजाले यो हामीले भिडियो हेर्न सक्छौँ है। अलिकति यसरी हामीले बढाउँदाखेरि हामीले के हुन्छ, अलिकति यो भिडियो ठुलो बन्दैन है, सानो बन्छ है। यो भिडियोलाई रोकेर यो अर्को तरिका दिएको छ है, अरमा हो के कि त त्यो कि त हामीले यो तरिकाहरू अपनाएर हामी बनाउन सक्छौँ है। अर्को विधि छ यो। हो, हामीले यसरी रोकेर है भिडियोलाई टक्क टक्क बुझ्न सक्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू। यसले भनेको कुराहरूले असमानतामा हामीले देखाएको कुरा है यहाँ हामी हेर्न सक्छौँ है। हो, यो प्रश्न अनुसार गरेको छ है। हो, यहाँ हामी हेर्न सक्छौँ है गणितीय कथनको रूपमा लेख्नुहोस् भनेको छ है। यहाँ हामी हेर्न सक्नुहुन्छ एकबाट स्टार्ट भएको छ भने एक पनि यसमा हाम्रो यो लाइन तान्नु पर्यो है। बाँकी यक्स ठुलो छ भने यक्स ठुलो राखिदियो। त्यस्तै है माइनसमा छ भनेको यो कम छ है, बढी भनेको -1 नै हो। त्यस कारणले यसरी हामी हेर्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। आज हामीले यो भिडियोमा सर्ट भिडियो बनाएको अनुसारमा हामीले यो 1.3.1 को है समाधानहरू मैले लिएर आएको थियो है। अब यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विद्यार्थी भाइ बहिनीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु है। अब यो भिडियो अलिकति हामीले लङ है त। हस् त, धन्यवाद।